पढ्नु भनेको अर्थ त्यो किताब घोक्नु के, नेपालको शिक्षा त किताब घोक्ने नै हो। कहाँ त्यो पढ्ने त अलिअलि बुझिन्जेल पढ्छ होला, नेपालको त पढ्ने किताब घोक्ने हो। त्यो किताब पनि नबुझिने किताब घोकेर के काम, त्यो नबुझिने किताब नघोक्नु भएकोमा स्याबास। तर गरिब हुनुहुन्छ भने तपाईँहरू आफै दोषी हो, अपराधी हो। हात खुट्टा चल्ने मान्छे कोही गरिब हुनै सक्दैन संसारमा कहीँ पनि, न हिजो थियो न आज छ। आज काम पाइन भन्ने मान्छेलाई त गोली ठोक्दै हुन्छ भन्छ, गरिब छु भन्छ भनेर त्यो भौतारी हिँड्छ भने गोली ठोक्दै हुन्छ। किनभने गरिब हात खुट्टा चल्ने मान्छे कहाँ गरिब छ? भोकै छ भने मागेर पनि बाँच्छ, नदिने कोही छैन। मैले 100 जना मलाई दिनु सक्छु अहिले पनि मागे भोकै छु भन्यो भने। तर के भने त्यो गर्नु पर्यो नि काम। काम नभए हेर्नुहोस् त, यहाँ यति धेरै खेत बाँझो छ, सडक धुलै छ, सबैको लागि पैसा छ। यहाँ हाम्रो यो सडक सफा गर्नलाई दुई तिनजना मान्छे हामी काम यहाँ 20 जना 20 घरले दिन सक्छौँ। कोही आउँदैन, कोही गर्न आउँदैन। अनि घडी हेर्दै चाहिँ चुरोट खाँदै बस्यो, अनि म त्यहाँ 500 700 कति हजार कबलेको छ। गर्नुपर्ने काम 700को उसले 7 रुपियाँको गरेर चुरोट खाँदै हिँड्छ। अनि कसरी त्यो गरिब हुँदैन? त्यो मान्छे त गरिब मात्रै होइन कि अति धेरै रोगी भएर मर्नुपर्ने, मरोस् पनि भन्छु म त, किनभने त्यस्तो ठग हो त्यो। नेपालमा ठग्नु सिकाएको छ, पढ्नु र ठग्नु, घोक्नु अनि ठग्नु, कसरी गरिब हुँदैन?
दर्शकवृन्द नमस्कार। नागरिक पोस्ट अनलाइन टेलिभिजनको कार्यक्रम नागरिक आवाजमा यहाँलाई स्वागत छ। म प्रवीण बस्नेत। कार्यक्रम नागरिक आवाजमा आज हामीसँग हुनुहुन्छ कृषि वैज्ञानिक मदन राई। उहाँसँग आज हामी कुराकानी गर्नेछौँ। विशेष गरी समग्र एउटा मानवको स्वभाव, कृषि, राजनीति विभिन्न विषयलाई छुँदै कुराकानी गर्ने जमर्को गरिएको छ। मदन राई महोदय, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
नमस्कार।
र
को एउटा वैज्ञानिक हुनुहुन्छ, कृषिको विषयमा कुराकानी गरौँ। नेपालमा कृषिको अवस्था कस्तो देखिन्छ यतिखेर?
कृषिको अवस्था त मैले भने कृषि भनेको बिरुवाको हेरचाह गर्ने हो, खेती जोत्ने, जोतेर खेतमा बिरुवा उब्जाउने हो। त्यो काम त करिब करिब किताब घोक्न थालेपछि बन्द भइसकेको हो। अहिले कृषि भनेको अथवा खेती भनेको काम चाहिँ केवल नपढ्ने बुढाबुढीहरूले मात्रै गरिरहेछन् र अलिकति अशक्त महिलाहरूले गरिरहेछन्। अब किताब पढ्नेहरूले त गर्नु छोडेको उहिले हो, किताब समाएको दिनदेखि माटो छुनु बन्द गरेको हो। अब त्यो करिब करिब सकियो। त्यस कारणले कृषिको अवस्था त शून्यभन्दा पनि अत्यन्तै सुन्नै नसकिने खालको छ।
यो कृषिलाई त्यागेर, कृषिलाई छोडेर नेपालको विकास सम्भव छ?
होइन, अर्थतन्त्रको आधार त कृषि त हो। कृषि, उद्योग, व्यापार र सेवा हो, होइन। अर्थतन्त्र भनेको धन कमाउने, देश धनी र गरिब हुने चाहिँ अवस्था अर्थतन्त्रको अवस्था हो। अर्थतन्त्र बलियो भनेको धन कमाउने यो चारवटा खम्बा। कृषिले सबै उब्जनी गर्छ कच्चा पदार्थ, उद्योगले प्रशोधन गर्छ, व्यापारले बेच्छ, सेवाले अनि त्यसलाई अझै मूल्य वृद्धि गरेर धन अझै बढी आर्जन गर्छ। यो हो अर्थतन्त्र। कृषिले धान उब्जाउँछ, उद्योगले चामल बनाउँछ, पसलले व्यापारले चाहिँ चामल बेच्छ, होटेलले त्यसलाई अझै चामल किनेर मूल्य वृद्धि गरेर चाहिँ यो सबै तहमा रोजगारी पनि सिर्जना गर्छ, पैसा मूल्य पनि सिर्जना गर्दै गर्दै धन चाहिँ मान्छेको क्रियाकलापले धन वृद्धि हुँदै जाने, त्यसैलाई अर्थतन्त्र भन्छ। र कृषि भनेको त सबै जग हो। फेरि कृषि भनेको वनस्पति उब्जाउने हो। वनस्पति भनेको त हाम्रो सबै सास, घाँस, बाँस, कपासदेखि लिएर सारा कुरा त बिरुवामा आधारित छ। अब त्यो बिरुवाको हेरचाह गर्ने भनेको खेती हो, तर त्यो बिरुवाबाट निकालिएको कागज पढेर त्यसैको मसीले लेखेको त्यो कागज घोकेपछि सबै हुन्छ भन्ने संस्कृति हाम्रो नेपालमा विकास भएपछि कृषि त सकिगयो नि।
राई महोदय, कृषि वैज्ञानिक महोदय, यहाँ ललितपुरमा बसोबास गर्दै आइराख्नु भएको छ। यहाँले विशेष गरी भक्तपुर, ललितपुर र काठमाडौँका कृषकहरूलाई र यहाँको चाहिँ कृषि व्यवसायलाई कसरी नजिकबाट निहाल्नु भएको छ, के छ यहाँको अवस्था?
अब भक्तपुर भक्तपुर काठमाडौँ उपत्यका त संसारको कुनै समयमा सायद यो उपत्यका जतिको ठुलो उपत्यका, राम्रो उपत्यका, मलिलो उपत्यका त संसारमा कहीँ पनि छैन होला।
संसारमै?
मतलब 10 संसारको उपत्यका मध्येमा सबैभन्दा राम्रो यो हो थियो, तर त्यो छैन। अब यो उपत्यका त अब यो नेपालभरिको जम्मै गिट्टी, ढुङ्गा, बालुवा अब चाहिँ र सिमेन्टको एउटा यो भयङ्कर कुरूप भूगोल भएको छ। अब यसमा त खेती नै छैन। म त्यो भक्तपुरको यति राम्रो त्यो ठिमी एरियामा पहिला पहिला खेती गर्ने ठाउँ गएको, जम्मै जग्गा प्लटिङ गरेर सबै सकेछ। ललितपुरको त अब उही पहाडी इलाका कहाँ त म आफैले पनि यहाँ जग्गा ओगटेर घर बनाएको छु। हामीले सक्यौँ। अब काठमाडौँ उपत्यका भनेको हिजोको यति धेरै मलिलो, रसिलो, होइन, भरिलो, रमाइलो त्यो भूगोल सकियो। अहिले त अब यो सिमेन्टको, बालुवाको, गिट्टीको, ढुङ्गाको, माटोको, सब माटो पनि छैन, सबैको चाहिँ रुख रोपेर, रुख पनि कस्तो विरूप कुरूप छ भने हेर्दैखेरि कता कता उराठ लाग्दो। अनि त्यसपछि धुलो र धुवाँ, गाडीको धुवाँ अनि गाडीले निकाल्ने धुलो अनि मैलो सबै हगे मुतेको जति जम्मै बागमतीमा। त्यस कारणले अब तपाईँको के भन्ने, कुरूपताको कति वर्णन छ नि, दुर्गन्ध होइन कि कसो, कुरूपता, दुर्गन्ध मात्रै होइन कि अब धुलोमय, धुवामय के के मात्रै छ मान्छेलाई दुःख दिने, जुन अब मानिसले गरेको क्रियाकर्मको चाहिँ उपलब्धि त्यो संसारमा सब धेरै ठाउँमा छ होला, तर काठमाडौँ उपत्यकामा जतिको उदाहरण चाहिँ संसारमा कहीँ पनि छैन। त्यस कारणले त्यो एउटा राम्रो काम भने पनि नराम्रो काम, उल्टोबाट, मेरो उल्टोबाट चाहिँ नराम्रो काम हो, तर अहिलेको समाजको हिसाबले त उनले गरेको कर्म हो, त्यो कर्मको फल हो, राम्रै होला। अब मैले त के भने,
कृषि वैज्ञानिक मदन राई महोदय, यो काठमाडौँ उपत्यका भनेको हराभरा चिसो हावा, यहाँको चाहिँ खोला नाला सबै स्वच्छ, यहाँको रुख बिरुवा, यहाँको चाहिँ हरियो चौर, यस्तो किसिमको यो हराभरा ठाउँ यसरी अहिले यो घरै घर यो कङ्क्रिटको जङ्गल भइरहेको छ। यसलाई हामीले यो स्वतःस्फूर्त मान्ने अथवा यो नियोजित हो, यो कसरी यस्तो किसिमको यो कुरूपतामा परिवर्तन भइरहेको छ, विशेष गरी काठमाडौँ उपत्यका?
अनि त्यो सबै कुरा मानवको स्वार्थ र लोभले गर्दा हो। सबै मान्छे अनि अज्ञानता। बुद्धको देश हो यो। बुद्धले भनेको थियो नि, मान्छेको समस्या भनेको अज्ञानता हो, लोभ हो, मोह हो र त्यसपछि ईर्ष्या अथवा डाह हो। यति कुरा चाहिँ मान्छेको समस्यामा अहिले नेपालको चाहिँ विशेष गरेर अज्ञानता, मैले यसो गर्दा कसो हुन्छ भन्ने ज्ञान कम्तीमा पनि यहाँको शासकहरूमा, चाहे त्यो शाह वंशको होस्, राणा परिवारको होस् या चाहिँ अहिलेको काङ्ग्रेस, कम्युनिस्ट अथवा अरू दलहरूको होस्, कुनै पनि राजनीतिक नेतृत्वमा हुँदै भएन, जनतामा त झन् हुने कुरै आएन, त्यो समस्या छ। अनि अब यस्तो राम्रो मैले भने नि रसिलो नदीहरूले वरिपरि यहाँ ताल तलैया, यहाँबाट जमेको मल 10, 15, 20 फुट तलसम्म मलिलो कालो माटो छ, कस्तो हुन्थ्यो। तर अब सबै त्यसलाई दुरुपयोग गरियो। दुरुपयोग गरेपछि सबै कुरा बिखालु हुन्छ।
मदन राई महोदय, एउटा सुन्दर स्त्री नै भनौँ, स्त्रीलाई सबैले आँखा लगाउने भनिया जस्तै यो काठमाडौँ उपत्यका पनि विशेष किसिमको सुन्दर भएर यहाँ सबै मान्छेले यहाँ आँखा लगाएर यसको चाहिँ यो चाहिँ विरूप, यो चाहिँ बहु एउटा चाहिँ एउटा नराम्रो रूप भएको हो कि?
होइन होइन, नेपालको त प्रत्येक पाइला सुन्दर छ, कहाँ मात्रै छ र कुरूप त। तर समस्या के भने राज्यको नीति छ नि सुरुदेखिकै, शाह वंशदेखिकै अथवा राणा परिवारदेखिकै अहिलेसम्म आउँदाखेरि अब देशलाई सञ्चालन परिचालन गर्ने, जनता परिचालन गर्ने नीति दूरदर्शितैको कमी भयो कि। अब यस्तो राम्रो उपत्यकाहरू त कति छन् नि होइन, सबैतिर छ। त्यसको लागि मान्छेलाई यहाँ थुप्रिने वातावरण एकै ठाउँमा थुप्रिएर छ र त्यसलाई चाहिँ रोक्नुपर्छ भनेर पहिले नै नीति बनाएको भए होइन, राजधानी त बनायो, तर राजधानी बनाउँदाखेरि होइन यहाँ सबै आउनु पाइँदैन है, बाहिर आफ्नो आफ्नो ठाउँमा बस्नुपर्छ भनेर चाहिँ यसलाई निश्चित रूपमा थोरै गरेर र यो मुख्य तल यो खेतीयोग्य जमिनमा कुनै खेत गर्नु पाइँदैन, सहर बसाउने भए भित्ता भित्ता भित्तामा रमाइलो पनि देखिन्छ, यहाँ बिचमा चाहिँ हरियाली अथवा खेतीयोग्य जमिनलाई नाच्नु पाइँदैन भनेर नीति बनायो भए यहाँ मान्छे कहाँ आउँथ्यो र? अथवा आए पनि माथिको यो भित्ताहरू छ नि असाध्यै राम्रो हराभरा हुन्थ्यो, भरिन्थ्यो र रमाइलो पनि हुन्थ्यो। यहाँको उब्जनी उत्पादनले सबैलाई पुग्थ्यो पनि, रमाइलो पनि हुन्थ्यो, एक प्रकारले त्यो हुन्थ्यो। र अरू जुन त्यो नीतिअनुसार के हुन्थ्यो भने पहुँच पुर्याइदिएको भए हुन्थ्यो नि, मेची महाकाली तराई हिमाल पहाड त्यो तरिकामा यातायात पुर्याइदिए भए उतै उतै तराईमै सहरहरू बन्थ्यो, मेचीमै बन्थ्यो, महाकालीमै बन्थ्यो होइन, बस्ती बन्थ्यो, रमाइलो हुन्थ्यो। त्यसैले गर्दाखेरि सन्तुलित विकास पनि हुन्थ्यो। यसरी चाहिँ यहाँ एकै ठाउँमा थुप्रिएर फोहोरी हुनु पनि पर्दैन थियो, दुःख पनि पाउनु पर्दैन थियो। तर समय गुज्रिसक्यो, यो हामी करिब करिब 100-200 वर्षलाई अब कति पृथ्वी बाँच्ने हो कि नहुने हो, बाँच्यो भने हाम्रो नेपालको यो काठमाडौँको दुर्दशा त 100 वर्ष कम्तीमा गयो। किनभने यो सिमेन्टहरू भत्किनु गर्नु टाइम लाग्छ, फेरि त्यसलाई सोहोर्नै टाइम लाग्छ, ओरिजिनल त हुँदै हुँदैन, तर बिग्रियो। अब यसलाई लिपलाप गरेर अलिअलि बनाउनु चाहिँ अर्कै रूपमा जानु बेग्लै हो, तर यहाँको जुन सौन्दर्य छ, प्राकृतिक सम्पदा छ, त्यो त गइगयो।
मदन राई महोदय, अब यहाँ 70 वर्ष नाग्नुभयो, 75 वर्ष पनि नाग्नुभयो होला, 70 नाग्नुभयो, जिन्दगी के रहेछ?
होइन, 70। जिन्दगी सुख दुःख, जिन्दगी त रमाइलो छ, बुझ्नेलाई रमाइलो छ, नबुझ्नेलाई दुःख छ। सुख दुःख हो, दुःख सुख, होइन दुःख सुख हो, दुःख र सुख बराबरी भोग्नुपर्छ। तर ज्ञान भएपछि, जीवनको ज्ञान भएपछि चाहिँ जीवन सुख हो। किनभने सबै कुरा त प्रकृतिले यहाँ आफ्नै वरिपरि दिएको छ, त्यो देख्न सक्यो भने जीवन सुख हो, देख्न सकेन भने दुःख हो। तर भने ज्ञान भनेको जगतको ज्ञान, आफू को हो र यो जगत के हो, तत्त्व पञ्चतत्त्व पञ्च बिरुवा पञ्च प्राणी पञ्च अङ्ग, यसको ज्ञान भयो र यसको कहाँ छ यो भनेर यसको सम्बन्धबारे थाहा भयो भने त जीवन त अति सुन्दर छ।
जीवनको ज्ञान के रहेछ त?
त्यो पनि नेपाली जीवन त धेरै नै सुन्दर छ। तर अब त्यो आफ्नो वरिपरि केही नदेख्ने, अर्काको मात्रै देख्ने हो भने त फेरि अति दुःख छ। अब गयो अमेरिका गयो उहाँ पनि ठिक छैन, क्यानाडा गयो ठिक छैन, अस्ट्रेलिया गयो ठिक छैन, भन्दै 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 कहीँ पनि ठिक छैन भनेर त कहीँ पनि देख्दैन, कहीँ पनि खुसी हुँदैन। त्यस्तै हो।
72 राष्ट्र घुम्नुभयो यहाँले भन्नुभयो अघि न अफ the रेकर्डमा, सबभन्दा सुन्दर राष्ट्र नेपाल नै हो कि के हो, कुन चाहिँ हो?
ओ प्रकृतिको वास्तवमा सबै सर्वगुण सम्पन्न पञ्चतत्त्व पञ्चबिरुवा पञ्चप्राणी यसको हिसाबले जगत भन्छ। त्यो जगतको हिसाबले त मलाई जहाँसम्म लाग्छ नेपालै हो श्रेष्ठ। किनभने यहाँ त्यो भूगोल भने पनि भयो, जगत भने पनि भयो, के मात्रै छैन होला। पञ्च घामको कति राम्रो अवस्था छ, पानी त अब संसारको सबभन्दा धनी देश होइन, आकाश यस्तो राम्रो होइन, अब हाम्रो निलो आकाश छ, धरती यति सुन्दर छ, सबै वनस्पति छ, त्यसमा चाहिँ हावा यति ताजा छ। पञ्चतत्त्व यही नै हो सबभन्दा ठुलो धन। त्यसको सन्तान पञ्चबिरुवा रुखहरू, जङ्गलै जङ्गलको देश अहिले होइन, नेपालको धन हरियो वन भनेर भनिन्थ्यो। रुखहरू, पोथ्राहरू, भुइँ बिरुवा कति धेरै फुल्ने बिरुवाहरू छन्, नफुल्ने बिरुवा छन्। अब त्यो भयो। अनि प्राणीहरूमा पनि त्यही भित्र बस्ने हो, कति धेरै खालको छ। अब सम्पत्ति नै त्यही त हो नि, जसलाई प्रकृति सम्पदा भन्छ। तर अब त्यो नेपालीहरूले आफ्नो ठाउँमा देख्दैनन्, अमेरिका र अस्ट्रेलिया मात्रै देख्छन्, क्यानाडा मात्रै देख्छन्। त्यस कारणले अब हुन त यो सबै मान्छे क्यानाडा, अस्ट्रेलिया, युरोपतिर गयो भने नेपाल चाहिँ सुन्दर बन्छ, किनभने यहाँ साँच्चीकै स्वच्छ हुन्छ। एकपल्ट म त काठमाडौँ, अब गाउँ त खाली भइगयो, गाउँ खाली भएर काठमाडौँ भरियो। अब काठमाडौँबाट पनि बिस्तारै खाली हुँदै हुँदै जाँदैछन्, जानुपर्छ भन्छु म त। नेपाल छोडेर करिब करिब सबै गयो भने नेपालमा काठमाडौँ पनि 100 वर्षमा त यहाँको सिमेन्टहरू एक प्रकार रूपान्तरित भइसक्छ होला, ढुङ्गाहरू त ढुङ्गा भइहाल्ने भयो, राम्रो हुन्छ कि जस्तो लाग्छ। तर हामी सबै जानुपर्छ।
यो प्रत्येक अब मानिसले आफू जन्मेको राष्ट्र राम्रो भनेर चाहिँ भनेको मैले चाहिँ बुझिरहेको छु।
आडम्बर हो, आडम्बर
अब यहाँ नेपालमा जन्मेको भएर मात्रै नेपाल राम्रो भन्नुभएको हो कि वास्तवमै के हो यो?
होइन। म त पैदल हिँडेको छु नि त। म त 41 सालमै नेपालको 75 जिल्ला पैदल हिँडेको। अस्ति फागुनको अन्तिमसम्म हामी अन्तिमसम्म 22-23 गतेसम्म माघ र फागुन घुम्यौँ। म 61 जिल्ला आफै गाडी हाँकेर घुमेँ। सुन्दर छ, भयङ्कर सुन्दर छ। म त अब अरू अमेरिका बसेको, युरोप बसेको, जापान बसेको, सबै देशहरू थाहा छ नि, उनीहरू पनि सुन्दर छ, न असुन्दर होइन। तर नेपाल उनीहरूभन्दा कम छैन, उनीहरूभन्दा बढी छ। किनभने हामीसँग हिमाल असाध्यै गजब छ, गौरवमय छ। हाम्रो तराईको फाँट गौरवमय छ, पहाड त त्यसै पनि सुन्दर छ। तर अब हामीले सजाउनु, त्यसलाई प्रयोग गर्न सकेनौँ। अब गर्ने के, खालि अरूले बनाइदिएको सुविधा, भात पकाइदिएको खाना। अब अहिले सरकारले रजस्वला हुँदाखेरि चाहिँ त्यो टालो पनि बाँड्नु थालेछ भनेपछि त अब जनताले गर्ने के? सबै कुरा आशामुखी समाज भएपछि त सकिगयो नि।
मदन राई महोदय, तपाईँ एउटा सामान्य नागरिकबाट कृषि वैज्ञानिक कसरी बन्न पुग्नुभयो?
त्यो लामो कथा छ। त्यो खोज्दै जाँदाखेरि हुँदो रहेछ। म कृषि पढ्छु भनेर त म लागेको थिएन। म त सानोमा खेतबारीमै जन्मेँ, हुर्केँ, त्यहीँ नै सिकेँ जे पनि गरेको। तर त्यो चाहिँ खेती किसान गर्नुहुन्न, ठुलो हुनुको लागि चाहिँ पढ्नुपर्छ भनेर म पढ्न थालेको मान्छे। इन्जिनियर बनेर म चाहिँ पैसा कमाउने, ठुलो ठालु हुने सोच थियो। तर केही गर्दा गर्दै त्यस्तै काकतालीले कृषि पढ्न गइएछ। म पढेर वैज्ञानिक कहलिएको मान्छेले भन्छ, म भन्दिनँ। म वास्तवमा खेती किसान गर्ने चाहिँ हो। सानोमा मैले हलो सिकेँ, कोदालो सिकेँ, भारी बोक्न सिकेँ। तर पढ्दाखेरि त मैले कहिले पनि हलो कोदालो समाएकै थिएन। त्यस कारणले म किताब घोकाइमा कृषि वैज्ञानिक भएको, गराइमा होइन। पछि अगाडि गरेर सिकेँ, जाने त्यही हो, त्यो पढेको बाटो जानेको होइन। पछि गरेँ, काम गर्दाखेरि सरकारीदेखि आफ्नै निजी किसान, खेती किसान गर्दा गराउँदा चाहिँ अलिअलि जानेको, धेरै जानेको छैन। वैज्ञानिक होइन म त वास्तवमा सामान्य हली मात्रै भन्छु। वैज्ञानिकको त ज्ञान, विज्ञानको ज्ञान त धेरै गहिरो पो हुनुपर्छ। वैज्ञानिक ज्ञानको लागि त तत्त्वज्ञानको पराकाष्ठ हुनुपर्छ। कहाँ हुन्छ वैज्ञानिक?
यो आम मान्छेको
अरूले भन्ने मात्रै, त्यो के भन्ने, एउटा ऊ मात्रै हो, गमक्क फुल्ने। डाक्टर भन्छन् मलाई, म होइन। वैज्ञानिक भन्छन्, म होइन। तर पनि भन्छन्, ल हस् हस् भने बस्यो।
कति अध्ययन हजुरको पढाइ?
थुप्रो 3 किलो सर्टिफिकेट छ, थुप्रो पढेछु। पढ्न त मैले भने 100वटामा म पिएचडी गर्थेँ होला, 50वटामा। त्यो एकैचोटि 5वटा पिएचडी गर्न सकिन्छ, के ठुलो कुरो हो त्यो त। तरिकाहरू एउटै हो। पिएचडी भनेको के हो? डक्टर अफ फिलोसफी भन्छ। कुनै विषयको अनुसन्धान कसरी गरिन्छ र त्यस विषयमा के भनेर 5वटा विषयमा एकैचोटि गर्दा पनि 20 वर्षमा के अरे कति भयो, 20वटा पिएचडी त तपाईँको 4-5 वर्षमै गर्न सकिन्छ, केही गाह्रो छैन। त्यो अलिक लेख्ने पढ्ने तौर तरिका बनाउने हो। पिएचडी निकाल्नु र पिएचडी गर्नु एउटै त हो नि। यो सबै ठुलो कुरो होइन कि। अब नेपालमा त झन् साह्रो एमए पास गर्नु त्यहाँ यसो हेरेँ, दुई चारवटा पढेर यसो जाँच दिएको त फटाफट पास हुने रहेछ। पढेको होइन कि यसो त्यो टाइटल मात्रै, तपाईँको किताबको टाइटल हेरेर यस्तो यो नाथे त केही गफ मात्रै हो भनेर गफ दिएको सबै पास हुन्छ। त्योपछि मैले भने नि, गर्नु चाह्यो भने त 100वटामा डिग्री लिनु केही गाह्रो छैन। तर त्यो के गर्ने, भात पकाउन आउँदैन, लुगा सिलाउन आउँदैन, ओछ्यान बनाउन आउँदैन, घर बनाउन आउँदैन। यही अनि चिनिस म यति पढेको भने हो भन्छु, त्यति।
मदन राई महोदय, यतिखेर हाम्रो नेपाली नागरिकहरू जसले पढ्नु भएको छैन, जोसँग धन सम्पत्ति छैन, उहाँहरूलाई सफलताको सूत्र तपाईँले के भन्न मन पराउनुहुन्छ?
होइन, पढ्नु भएको छैन राम्रो भएको छ, पढ्नु भएको छैन राम्रो भएको छ, नपढेको बेस छ, पढेर समय गुजार्नु बेठिक हो। तर पढ्नु भनेको अर्थ त्यो किताब घोक्नु के, नेपालको शिक्षा त किताब घोक्ने नै हो। कहाँ त्यो पढ्ने त अलिअलि बुझिन्जेल पढ्छ होला, नेपालको त पढ्ने किताब घोक्ने हो। त्यो किताब पनि नबुझिने किताब घोकेर के काम, त्यो नबुझिने किताब नघोक्नु भएकोमा स्याबास। तर गरिब हुनुहुन्छ भने तपाईँहरू आफै दोषी हो, अपराधी हो। हात खुट्टा चल्ने मान्छे कोही गरिब हुनै सक्दैन संसारमा कहीँ पनि, न हिजो थियो न आज छ। आज काम पाइन भन्ने मान्छेलाई त गोली ठोक्दै हुन्छ भन्छु। गरिब छु भन्छ भनेर त्यो भौतारी हिँड्छ भने गोली ठोक्दै हुन्छ। किनभने गरिब हात खुट्टा चल्ने मान्छे कहाँ गरिब छ?
भोकै छ भने मागेर पनि बाँच्छ, नदिने कोही छैन। मैले 100 जना मलाई दिनु सक्छु अहिले पनि मागे भोकै छु भन्यो भने। तर के भने त्यो गर्नु पर्यो नि काम। काम नभए हेर्नुहोस् त, यहाँ यति धेरै खेत बाँझो छ, सडक धुलै छ, सबैको लागि पैसा छ। यहाँ हाम्रो यो सडक सफा गर्नलाई 2-3 जना मान्छे हामी काम यहाँ 20 जना 20 घरले दिन सक्छौँ। कोही आउँदैन, कोही गर्न आउँदैन। अनि घडी हेर्दै चाहिँ चुरोट खाँदै बस्यो, अनि म त्यहाँ 500 700 कति हजार कबलेको छ। गर्नुपर्ने काम 700को, उसले 7 रुपियाँको गरेर चुरोट खाँदै हिँड्छ। अनि कसरी त्यो गरिब हुँदैन? त्यो मान्छे त गरिब मात्रै होइन कि अति धेरै रोगी भएर मर्नुपर्ने, मरोस् पनि भन्छु म त, किनभने त्यस्तो ठग हो त्यो। नेपालमा ठग्नु सिकाएको छ, पढ्नु र ठग्नु, घोक्नु अनि ठग्नु। कसरी गरिब हुँदैन? नेपाल मात्रै होइन, नेपाली मात्रै होइन, सबै चुतिया गरिब हुन्छ।
मदन राई महोदय, नेपालको राजनैतिक अवस्था राम्रो छैन रे, नेपालको राजनीतिक अवस्थाले गरी खाने बाटो दिएको छैन रे, नेपालमा उद्योग कल कारखानाहरू बन्द भइरहेका छन् रे, त्यसकारणले मान्छेले यहाँ गरी खान पाइरहेको छैनन् रे, के भन्नुहुन्छ?
होइन, त्यो त आफू र च्याफू एउटै त हो नि, होइन? मैले भने जे जानेको छ त्यही सिकाउँछ, जे सिक्छ त्यही जान्दछ, जे जान्दछ त्यही गर्छ। नेपालको सुरुदेखि जब प्रजातन्त्र आयो अथवा त्यही शाह वंशकोमा पनि राणाकालमा पनि त्यस्तै छ भने परिवार बनाउने, आफ्नो वंश बनाउने, अब हामी चाहिँ यो देशको शासक भन्ने, शासकले जनतालाई चाहिँ के अरे दास बनाउने, रैती बनाउने अनि आफू मात्रै ठुलो हुने, त्यो विभेद त्यति बेलादेखि सुरु भयो। पछि अहिले लोक प्रजातन्त्र आएपछि पनि नेता ठुलो हुने होइन, अरू चाहिँ जनता सानो हुने, यो विभेदकारी सिकलाई हिजोदेखिकै हिजोको पुर्खाहरूले त्यही जानेको थियो, त्यही सिकायो, हामी सबैले त्यही सिक्यौँ, त्यही जान्यौँ, त्यही गर्दैछौँ। अनि त्यसले गर्दाखेरि अहिलेको जति पनि यो भएन त्यो भएन, मैले तपाईँलाई, तपाईँले मलाई, उहाँलाई यो यसरी चाहिँ दोष दियादी गर्ने त हामी सबै जिम्मेवार छौँ। गरिब म हुँ, मलाई चाहिँ यसरी गर्नुपर्छ भनेर आफै गरिब स्वघोषित घोषणा गर्ने पनि आफै हो। सबै कुरा त यो एकलाई मात्रै दोष छैन, सबै हामी त्यसको जिम्मेदार छौँ र यसको समाधान एकजना व्यक्तिले गर्नु सक्दैन, सबैले मिलेर गरेन भने केही पनि हुँदैन। त्यो लोकतन्त्रमा मात्रै सम्भव छ, यो राजतन्त्रमा सम्भव छैन। फेरि यहाँ राजनीति ठिक छैन भन्छ, राजनीतिमा लोकतन्त्र मात्रै हो, तर अहिलेको राजनीति लोकतन्त्र छैन, टिकेतन्त्र। यो त राजाले टिका लाउँथ्यो होइन, आफूलाई मन परेको मान्छेलाई टिका लाएर ल त्यो भैँस यो त यो भैँस भन्थ्यो। अहिले काङ्ग्रेस र कम्युनिस्टमा पनि ल आफ्नो मान्छेहरूलाई ल तपाईँलाई यो भयो, तपाईँलाई यो भन्छ। लोकतन्त्रमा त मतदानले पो आउँछ त यो मान्छे ठिक छ भनेर। मतदान गर्ने चलन नै छैन पार्टीहरूमा। जनतालाई, भेडा जनतालाई मतदान गर्न लाउँछन्, कसलाई यसलाई भोट they भनेर भन्छन्, त्यो मान्छे त सही मान्छे त छैन, बाध्य भएर ल भोट दिनै पर्ने हो भने भोट दियो। त्यस कारणले अहिलेको नेपालको राजनीति त्यहीँबाट धेरै कुरा बिग्रिँदै गएको चाहिँ हो। राजनीतिले गर्दा सबै कुरा बिग्रिन्छ या सप्रिन्छ, त्यो चाहिँ हो। तर जनता पनि अहिलेसम्म मलाई जहाँसम्म लाग्छ हामी समग्रमा सबै जिम्मेदार छौँ।
मदन राई महोदय, के कुराको चिन्तन गरेर, के के काम गरेर यहाँले अहिलेसम्मको उमेर पार गर्नुभयो?
के मात्र गरिएन भन्नुहोस् न, भाँडा माझिएन कि, भारी बोकिएन कि, भोकै बसिएन कि, पढिएन कि, संसार डुलिएन कि, गरिएन कि, सबै कुरा गरियो। प्रेम गरियो, मोज गरियो, मस्ती गरियो, दुःख पाइयो, भोकै बसियो, अति धेरै हेपाइ खाइयो, हेपियो पनि होला, गाइयो, नाचियो, बसियो, खाइयो, रोइयो, धोइयो, के के। मैले झन् चाहिँ म एउटा यस्तो अद्भुत मानिस हुँ यो संसारको, सायद मेरो जतिको भोगाई तल पातालको फेद र आकाशको टुप्पोसम्म कसैको पनि भएको छैन। मैले जति मस्ती कसैले पनि गरेको छैन। मैले भने नि, विशेष गरेर पढ्ने लेख्नेमै गनिँदो रहेछ, 3 किलो सर्टिफिकेट छ नेपालमा, कसैको छैन। धन पनि निकै छ। म काठमाडौँ आउँदाखेरि खाली खुट्टा आएको, बाउ खोज्दै ढाकर बोकेर, डोको बोकेर, डोकोमा के अरे 4 माना चामल, 4 मुठी सिन्की र एक मुठी नुन अनि एउटा सिल्भरे भाँडो, एउटा खास्टो खाली खुट्टा लगाएर खास्टो ओढेर आएको, खास्टो बोकेर। अब अहिले थुप्रो सम्पत्ति हेर्नु न, घर जताततै, म त काठमाडौँको साहु जस्तो देखिन्छु, देशभरि जग्गा जमिन छ, जता गए पनि मदनको भन्छ। मलाई आफै हाँस उठ्छ, यो मेरो हो र हो होइन। म अहिले युएनको पेन्सन खान्छु, राम्रै छ, यसो विचार गर्छु, कहाँबाट आयो यो सबै, कसरी भयो, सम्भवै नहुने। मैले त्यस कारणले सास्ती खेप्ने र मस्ती गर्नेको पराकाष्ठ उदाहरण चाहिँ मै मात्रै हो, कोही पनि छैन।
जिन्दगी धेरै हाँसेर नाचेर बाँच्नुभयो।
भयङ्कर भयङ्कर यति गीत गाइयो, नाच्यो, अहिले पनि म नाच्छु, गाउँछु, रमाउँछु। प्रेम मैले महिलाहरूसँग धेरै गरेँ, यति धेरै गरेँ संसारभरिको, यहाँ मात्र एउटा सबै रङ होइन, जात, सबै खालको चाहिँ सबैसँग प्रेम पनि गरेँ। त्यो ठुलो कुरा सबैले गर्दै सक्दैन, त्यो चाहिँ मेरो विशेषता हो। यौन अनुभवहरू प्रशस्त भए। मलाई यसो हेर्दाखेरि म दुराचारी पनि हुँ जस्तो लाग्छ अरूको नजरमा, होइन?
कसरी
भन्छ नि त, यो पर स्त्री जाने मान्छे दुराचारी हो भन्छ नि त, होइन? भनेको त बदमास हो, बेइमान हो।
त्यसो गर्नुभयो हजुरले?
मैले श्रीमतीलाई धोका दिएँ जस्तो देखिन्छ। कसरी धोका दिएँ? मेरो मनको इच्छा पुरा गरेँ, कसैको रहर पुरा गरेँ, मेरो श्रीमतीलाई मैले जानकारी दिइनँ, उनलाई पनि दुखाइनँ त। अब अहिले बुढी भएर थाहा पाएर गर्ने के त, ठिकै छ। अब उनलाई पनि म रमाएर खुसी भए पनि उसलाई खुसी मान्नु पर्दैन। उसलाई मैले के अरे कुनै पाखा गरेको छैन, उनलाई पनि खुसी बनाएकै छ। भनेपछि यसलाई चाहिँ दुराचार पनि भन्छ, अथवा यसलाई नराम्रो भन्छ के, टाबु पनि भन्छ, अथवा नेपालीमा यसलाई के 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 अङ्ग्रेजीमा। म यो के होला, मैले गरी त हालेँ, यसको सजाय के हुन्छ, अपराध के हो?
अपराध गर्नुभयो यहाँले?
होइन, मान्छेले त भन्ला नि त, परस्त्री जानु त अपराध हो नि त।
यहाँलाई के लाग्छ?
गएँ त, मलाई त आनन्द हो, मेरो लागि कहाँको अपराध हुन्छ?
अपराध होइन,
त्यो त सबैको परमानन्द हो। मैले त परमानन्दको, मैले भने नि, मैले जतिको परमानन्द थुप्रो, एउटा मात्र हो,
पर स्थिति गमन गर्नुभयो तर अपराधको फिल हुँदैन हजुरलाई।
पटक्कै आनन्द। त्यो महिलालाई मैले संसार स्वर्ग पुर्याएँ, म आफै पनि स्वर्ग पुगेँ। स्वर्ग त त्यही यौनमा त छैन, अन्तमा पनि छ।
ठिक गर्नुभयो यहाँले,
भयङ्कर भयङ्कर के को गिल्टी, रमाइलो छ।
कुनै गिल्टी छैन।
र सबलाई म त सुझावै त्यही दिन्छु, के अरे बढ्ता नगर्नु, जे चिज पनि बढी गऱ्यो भने बिख हुन्छ। आनन्दको लागि मैले त सबैलाई भन्छु, यौन भनेको सर्वश्रेष्ठ कर्म हो, तर त्यसले आनन्द दिनुपर्छ। हरेक कुरामा विष हुन्छ, दुध र भात, मासु भात पनि बिख हो।
गर्नुभएको छ यहाँले कति पुग्यो?
त्यो त हजारौँसम्म भएको छ। मैले संसारभरि कति ठाउँमा घुम्दाखेरि त त्यो हुँदो रहेछ, मेल हुँदो रहेछ।
हजारौँ।
त्यो त फेरि मैले चाहेर गएको होइन, त्यो त स्वतः भेटघाट हुँदाखेरि प्राप्त भइहाल्यो। गजब छ, गजब छ।
यही विषयमा यहाँको एउटा कुनै पुस्तक पनि आउँदैछ क्यारे, होइन?
म लेख्दैछु त्यसैको बारेमा, त्यो अङ्गकै बारेमा। नेपालीमा चाहिँ भन्दैनन् मान्छेले, म त पटक पटक भनेर मेरो त घरमा त्यही हुन्छ। अब त्यसको बारेमा किताब लेख्दैछु। र संसारको सबैभन्दा ठुलो समस्या त्यही तिनवटा अङ्गमा हो,
कुन अङ्ग भन्नुभयो?
योनि, लिङ्ग र गुदद्वार भन्छ नि, त्यो तिनवटा। अब संस्कृतमा चाहिँ भन्छ, अब मैले भन्दा सजिलो लाग्छ होइन। तपाईँको अरू चाहिँ नि अब इङ्ग्लिसमा भन्यो भने पेनिस, भेजाइना र एनस भन्छ होइन।
नेपालीमा के भन्छ?
अब नेपालीमा होइन, नेपालीमा त मैले भने लाँडो पुती र कन्ठो नै हो, तर त्यो भन्नलाई मान्छेले त्यही कुरा हो, सबै अङ्ग बोकेर आएको छु, त्यति भन्नलाई मान्छेलाई कस्तो फल्नाया भन्छ, मलाई हाँस उठ्छ।
काम छ।
र सबै कुरा अहिलेको जति पनि पृथ्वीमा खराबी भइरहेछ मान्छेले, मान्छे बाहेक सबै कुरा ठिक छ र मान्छेको खराबी त्यही लाँडो पुती र कन्ठो बाहेक अरू केही पनि छैन। त्यसले निकाल्ने बदमास मान्छेहरू र त्यसले निकाल्ने असाध्यै फोहोर, बागमतीलाई फोहोर बनाउने मुत र गु नै हो। र यो आकाश डढाउने पनि त्यति नै हो, त्यही मान्छे नै हो, जसले गर्दाखेरि उसको मस्तीमा आफ्नो के अरे प्रकृतिको शास्ति चाहिँ बेहोर्नु परेको छ। अब त त्यो पनि अमेरिकनको मस्तीले हामी संसारको मान्छे दुःख पाइरहेछौँ। त्यो लाडोपुती र कन्डो त हो नि सबै जिम्मेवार। त्यसलाई त्यसको अर्थ बुझेर सही तरिकाले चाहिँ बुझ्यो भने, सही मान्छे मात्रै निकालेर त्यहाँ शिक्षा दियो भने त यस्तो शास्ति हुँदै हुँदैन नि। अनि त्यो फोहोर पनि हुँदै हुँदैन। बागमती कसरी फोहोर हुन्छ? अब गु र मुत चाहिँ निकाल्ने एउटाले, सोहोर्ने अर्कोले, लीलामणि बेचारा पौडेलले कति सोहोरी हिँड्यो, खोइ अहिले एउटा पनि केही भएको छैन त। अब एउटा मान्छेले गु सोरेर मिल्छ? मिल्दैन के। अहिले पनि कनकमणिहरू कता कता हुन त उनीहरू त सेलाइसके। कति मान्छेले बागमती सफाइ भन्छ, सफाइ छ र? त्यो त दिनै पछि काठमाडौँमा हेर्नुहोस्, 50 लाख मान्छेले 60 लाख लिटर के अरे 600 ट्याङ्कर, 10,000 लिटरको 600 ट्याङ्कर के अरे पिसाब निस्किन्छ काठमाडौँ उपत्यकाबाट। कहाँ जान्छ? 2 लाख किलो त 50 लाखको 10 लाख किलो त गु निस्किन्छ। 10 लाख किलो भने त 100 गाडी हो दिनमा।
दिनमा काठमाडौँ उपत्यका भित्रबाट
भित्रबाट 100 ट्रक गु निस्किन्छ, 600 ट्रक मुत निस्किन्छ। कहाँ जानु? बगाउने, पठाउने, माटो मुनि गाड्ने। माटो मुनिको त्यो सेप्टिक ट्याङ्क त बम हो।
त्यसलाई के गर्नु पर्थ्यो?
ठुलो भैँचालो आयो अस्ति, झन्झनै त्यसले हैजा फैलाएको थियो, अर्को आयो भने त हैजा फैलाउँछ, त बम हो, एटम बम। अनि त्यसलाई त बिरुवाबाट आएको नि, हाम्रो गुमुत र पसिना सबै बिरुवाबाट आउँदैन। पानी पिउँछौँ बिरुवाबाट आएको, खाना खाने बिरुवाबाट आएको, झोल पिउने बिरुवाबाट। अब तपाईँको जुसहरू पिउँछु, चियाहरू पिउँछु, त्यो सबै बिरुवाबाट आएको। त्यो बिरुवालाई नि मुत त बिरुवाको दुध हो नि, गु त बिरुवाको बिरयानी हो नि, मासु र भात हो। त्यहाँ दिएपछि हाम्रो अहिले त्यही भएर त म त्यो बाल्टिनमा दिशा गर्छु, टोकरीमा पिसाब गर्छु। हाम्रो त सबै विद्यार्थीहरूको, हाम्रो घर परिवारको, हामीलाई पानी नै चाहिँदैन, मलै चाहिँदैन, सबै अर्ग्यानिक छन्। म अहिले 70 वर्षमा पनि पुरै सबै कुरा ठिक छ, सम्भोग योग्य नै छु। के छ र, के नै गुना, के नै बिग्रिया छ र? म बिग्रिएको छु, अलिअलि बुढो भएर चाउरी परेको छ, बोल्न सक्छु, काम गर्न सक्छु। अहिले पनि 14-15 घन्टा गाडीमा आफै आफै हाँकेर म हिँड्न सक्छु। अस्ति खोटाङबाट राति 1 बजे आइपुग्यो बिहान, हिजो बिहान मात्रै। के फरक पर्छ? मैले कसैलाई हानि गरेको छैन, कोही महिलालाई बलात्कार गरेको छैन, कुनै केटीलाई बलात्कार गरेको छैन, केही गरेको छैन। स्वतन्त्र रूपमा खुसी छु म, मेरो पार्टनर खुसी छ, मेरो श्रीमती खुसी छ, मेरो छोराछोरी खुसी छन्, विद्यार्थी खुसी छ। गल्ती कहाँ भयो?
त्यसपछि बेठिक चाहिँ के हो त?
बेठिक जसको सोच छ त्यही बेठिक हो। अहिलेको धर्म, परम्परा, संस्कृति छ नि, सबभन्दा महत्त्वपूर्ण बिख यही नै हो। गलत परम्परा, गलत संस्कृति र धर्म भनेको भ्रम हो। हरेक धर्म, चाहे हिन्दू होस्, चाहे बुद्धिस्ट होस्, चाहे क्रिस्चियन होस्, चाहे मुस्लिम होस्, धर्म भनेको ठुलो भ्रम हो। यो अर्ध सत्य मात्रै हो। सबभन्दा महत्त्वपूर्ण त प्रकृति हो, जगत हो। यो छ नि पञ्चतत्व, पञ्चबिरुवा, पञ्चप्राणी र पञ्च अङ्ग, यसको अध्ययन गर्ने हो, धर्मको अध्ययन गर्ने होइन। मन्दिरमा गएर होइन कि यही वरिपरि घाम के हो, पानी के हो, आकाश के हो, धरती के हो, होइन, बिरुवाहरू के हो, यो हाम्रो दाजुभाइहरू पशु के हुन्, पन्छी के हुन्, किरा के हुन्, यही कुराहरू मजाले अध्ययन गऱ्यो भने त त्यो धर्मको नाममा मन्दिर जानै पर्दैन। सबै कुरा प्राप्त यहीँ छ नि, सबै कुरा अक्सिजन यहीँ नै छ, कार्बोहाइड्रेट यहीँ नै छ, जति पनि फाइबर यहीँ नै छ, जम्मै हिट यहीँ छ, लाइट यहीँ छ, इलेक्ट्रिसिटी यहीँ छ, सबै कुरा यहीँ छ, पुग्छ। तर त्यो चाहिँ नहेर्ने, दुःख पाए पनि शिवजी शिवजी शिव शिव बुद्धम शरणम गच्छामि हो, जिजस क्राइस्ट हो, भगवान् तपाईँ नै हो भनेर अल्लाह अकबर भनेर चाहिँ कहाँनिर आएको छ र? लु भनौँ न, नेपाल गरिब भएको हुनाले ल शिवम शिव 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 महादेव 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 तुरन्त पैसा दे, शिवदेव महादेव पैसा तुरन्त पैसा, बुद्धम शरणम पैसा दे, पैसा झरणम पैसा झरणम, ओ जिजस क्राइस्ट पैसा आइस होइन, ओ के अरे के भन्छ अल्लाह अकबर पैसाको खबर सबैतिर। खोइ त, खोइ कहाँ छ, खोइ त।
वैज्ञानिक मदन राई महोदय, अपराध केलाई बुझ्ने, केलाई मान्ने?
गलत काम गरेर जो दुःख पाउँछ त्यो अपराधी हो।
गलत काम चाहिँ के हो त फेरि?
होइन, दुःख पाउने काम सबै गलत हो, एउटा हो र सबै हो। गुमुतले खोला फोहोर गर्ने होइन, अर्कालाई दोष दिने होइन, बलात्कार गरेर चाहिँ दुःख दिने अनि अर्कालाई दोष दिने, अर्कालाई हेप्ने।
मदन राई महोदय, यहाँको अमूल्य समय, सल्लाह र सुझाव र यहाँको चिन्तन र यहाँको रिसर्च अध्ययनको लागि यहाँलाई धन्यवाद।
खुसी लाग्यो। अब म त कोसिस गर्दैछु, मैले बुझेको कुरा यति नै हो। अब तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। अब बोल्ने कुरा र हुनुपर्ने कुरा त यिनै हो मेरो लागि, मैले देखेको त। अब त संसार त 7 अरबभन्दा बढी मान्छे छन्, नेपालमा 3 करोडभन्दा बढी छ, आफ्नो आफ्नो विचारले बाँच्ने हो। तर मेरो बचाइ अब तपाईँहरू आइदिनु भयो, म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब पछि पनि कुरा गर्दै जाउँला, परीक्षण गर्दै जाउँला, हुँदै जाने, गर्दै जाने। धन्यवाद, नमस्कार।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो मदन राई। अर्को अङ्कमा अर्का फरक व्यक्तित्वको साथ उपस्थित हुने बाचा गर्दै म लगायत हाम्रो सम्पूर्ण एकाइलाई आजको अङ्कबाट बिदा दिनुहोस्। यहाँको समय शुभ रहोस्।